भिन्नता यति मात्रै हो, नत्र भने यो अरू सम्पूर्ण रूपमा चाहिँ यो समाचार संस्था नै हो। अब डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ उसले इन्कम गर्नुपर्ने एउटा उसको चुनौती हो र त्यो इन्कम गर्नको लागि मोडलका लागि कानुन आवश्यक पर्छ। जहाँसम्म मिडिया हाउसको कुरा गर्ने भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भन्दा what we sell, हामी के बेच्छौँ त मिडिया हाउसमा बसेर, पैसा त कमाउनु पर्यो, कमर्सियल हो। अनि हुम टु सेल, कसलाई बेच्छौँ, यी क्वेसनको एन्सर नलिएसम्म हामीले मिडिया हाउस सञ्चालन गर्नु चाहिँ एउटा सोख मात्रै हो, हबी मात्रै हो। र how to sell, तिनवटा फन्डामेन्टल क्वेसन्सहरू छ र यसको एन्सर हामी खोज्दैनौँ र मिडिया हाउस सञ्चालन गर्छौँ। अनि त्यसपछि हामी के भन्छौँ भन्दाखेरि, जगतजी हुनुहुन्छ भने मैले जगतजीको वर्डलाई बरो मात्रै गरे हो, गोद्ने, समर्थन गर्ने र मौन बस्ने, नो नो अब्जेक्सन गर्नुपर्छ हामीले यो कुरामा। हामी कन्टेन्टमा लगानी गर्दैनौँ, कन्टेन्टलाई प्रो पब्लिक बनाउन्नौँ, कन्टेन्टबाट पपुलारिटी गेन गर्ने कुरा गर्दैनौँ, अनि गोद्ने, समर्थन गर्ने र मौन बस्ने भन्ने हुन्छ। त्यसैले मेरो अनुरोध साथीहरूलाई के भने यो हाम्रो बुझाइबाट परिवर्तनै गर्नुपर्छ। अर्को कुरा के हो भने हामीले किस्ताबन्दीमा कुरा गरिरहेछौँ। म रामप्रसादजीसँग पनि डिफर गरेँ, अभ्यासले चल्दैन। भोलि अटोक्रेटिक रिजिम आयो यो मुलुकमा भने यी सबै प्राइभेट न्युज एजेन्सी बन्द हुन्छ। बालकृष्णसँग मैले समर्थन गरेँ यहाँनिर, किनभने कानुनी हैसियत प्राप्त गर्नु जरुरी छ, जसलाई कोर्टले रिइन्स्टेट गर्छ। र राष्ट्रिय समाचार समिति ऐन हो, आफैमा परिपक्व ऐन हो र त्यसमा इम्प्लिमेन्टेसनको कमी हो। अब बाँकी त धर्मेन्द्रजीले नै भन्नु होला, यसको मैले किन जिम्मा लिनु, उहाँ नै यहीँ हुनुहुन्छ। त मैले भनेको चाहिँ किनभने 19 सालमा इन्भिजन गरेको अवधारणालाई इम्प्लिमेन्ट नगरेर त्यो एपी र के अरे बिटिआईबाटै इन्फ्लुएन्स थियो, त्यसलाई हामीले इम्प्लिमेन्ट नगरेर हामीले अहिलेसम्म यो सकस भोगिरहेका छौँ। र अब अहिले हामी के बहस गरिरहेछौँ भने राससलाई रिस्ट्रक्चरिङ कसरी गर्ने भन्ने विषयमा त्यही मोडललाई इम्प्लिमेन्ट गर्ने हो भने त्यो सफिसियन्ट ग्राउन्डहरू छ। त्यसैले जहाँसम्म निजी क्षेत्रका न्युज एजेन्सिजहरू छन्, हामी कहिलेकाहीँ कस्तो आत्तिन्छौँ भने मलाई पनि याद छ 56 सालमा टेलिभिजनहरू प्राइभेट सेक्टरमा खुले, म त्यति बेला नेपाल टेलिभिजनमा काम गर्थेँ। ओहो, अब मानौँ नेपाल टेलिभिजन बन्दै हुन्छ बन्दै हुन्छ भनेर हामीलाई ठुलो चुनौती आयो र हामीले त्यही अनुसार हामीलाई आफूलाई परिष्कृत गऱ्यौँ। अहिले नेपाल टेलिभिजनको हालत के छ होइन, तर 10 वर्ष अगाडिसम्मको अथवा 7 वर्ष अगाडिसम्मको, मैले छोड्नुभन्दा अगाडिसम्मको नेपाल टेलिभिजन शानदार थियो, भलै त्यो स्वतन्त्र थिएन। म फेरि गभर्मेन्टको अम्ब्रेलाभित्र बसेर स्वतन्त्र छु भन्ने क्लेम गर्दिनँ, हुँदैन, सम्भव छैन, तर शानदार थियो, अर्थात् बिजनेस वाइज र पब्लिकको ट्रस्ट वाइज। त्यसैले यहाँ मैले भन्न खोजेको विषय के हो भन्दाखेरि पब्लिकको ट्रस्ट गेन गर्नको लागि पनि र प्लुरलिजमको लागि पनि प्राइभेट सेक्टरको आवश्यकता छ, त्यसका लागि छुट्टै कानुन चाहिन्छ। राष्ट्रिय समाचार समिति ऐनको संशोधन अथवा चाहिँ परिवर्तनबाट समाचार न्युज एजेन्सिजहरू सञ्चालन गर्नु उचित हुँदैन। त्यहाँ छ त्यो समस्याको, त्यहाँ लगानीका समस्या, श्रमजीवीका समस्या, त्यहाँ चाहिँ रह्यो के अरे मिडिया हाउसभित्रको गभर्नेन्सका समस्या, गभर्नेन्सको पनि त इस्यु छ नि, ओनरहरू धनी हुँदै जाने, पत्रकारहरू भोकभोकै पर्ने, भनेपछि त्यो गभर्नेन्सका समस्याको लागि अहिलेको सबभन्दा महत्त्वपूर्ण र हामीले छुटाउनै नहुने विषय भनेको रेगुलेटरकै एब्सेन्स हो। जबकि हामी यत्रो छलफल गरिरहेछौँ, मिडिया रेगुलेटरका मान्छेहरू यहाँ छैनन्, कानुन निर्माण गर्ने मान्छेहरू छैनन्। माधवजी मैले तपाईँलाई भने, अब अघि केदारजीले त हामी आएको मन्त्री आउँछन् भनेर भने, हामी आएको मन्त्री आउँछन् भने होइन, हामी हाम्रै कुरा गर्न आएको। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा के हो भने यो एब्सेन्सको कारणले गर्दा हाम्रा कानुनहरू मिडिया काउन्सिल एक्ट जस्तो भएर जान्छ। किन भन्दा उसले यो कुरालाई नलेजमा लिँदै लिँदैन, नोटिसमा लिँदै लिँदैन, यो सेक्टरलाई सपोर्ट गर्दैन, ब्युरोक्रेसीले ड्राफ्ट गरेर पठाउँछ। त्यसैले गर्दा हाम्रा कानुनहरूमा एब्सेन्सहरू छन्। त्यसैले मिडिया रेगुलेटर अहिलेको महत्त्वपूर्ण आवश्यकता हो। त्यसले कोसँग न्युज रुम छ, कोसँग न्युज रुम छैन, कसले कस्तो कन्टेन्ट बनाएको छ, कहाँबाट लगानी आइरहेछ र मिडियाभित्रको गभर्नेन्स कस्तो छ भन्ने हेर्नुपर्छ। अर्को समाचार र विज्ञापनको विषयमा प्रेस काउन्सिल एक्ट मात्र आकर्षित भएन। मेरो अनुरोध, यो एडभर्टाइजिङ इथिक्स हामीले बनाएको 2022मा हो, यो 79 सालमा हो र त्यो कार्यान्वयनमा भएर हामीले कैयन मिडिया हाउसहरूलाई स्पष्टीकरण सोधेर त्यस्ता कन्टेन्टहरू रोक्ने काम गरिरहेको छौँ। त्यसैले विज्ञापन र समाचार, यदि समाचारलाई विज्ञापनको रूपमा प्रकाशन गरे भने हामी कहाँ उजुरी आउँदा अथवा हामीले अनुगमन गरेर त हामीले गरि नै राखेका छौँ, तर उजुरी आउँदैन र त्योतर्फ पनि मैले साथीहरूको ध्यान आकर्षण मात्र गराएँ। सामाजिक सञ्जालमा विज्ञापनको तीव्र प्रभाव भन्नुभएको छ। सामाजिक सञ्जालमा विज्ञापनलाई कसरी नियमन गर्ने भनेर हामीले ड्राफ्ट गरेर पठाएको झन्डै 2 वर्ष भइसकेको छ। 2080 साल के अरे जेठको 24 गते हामीले मन्त्रालयमा पेस गरेको। सामाजिक सञ्जाल ऐनमा हामी त्यो ल्याउनु भनेर खोज्दै थियौँ। अनफर्चुनेटली त्यो चाहिँ कानुन मन्त्रालयबाट हटेको छ। हामीले चाहिँ त्यो मस्यौदा बनाएर पठाएका छौँ र अहिले पनि हामी के क्लेम गर्छौँ भने त्यो सामाजिक सञ्जाल ऐनको संशोधनमा राखेर भए पनि विज्ञापनलाई नियमन गर्न हामी चाहन्छौँ, किनभने हामीसँग ड्राफ्ट रेडी छ र त्यसमा हामीले स्टेक होल्डरसँग छलफल गरेर गरिसकेका विषय। र विज्ञापन एजेन्सीले समाचार र प्रसारण गर्ने भन्ने, म विज्ञापन बोर्डकै अध्यक्ष भएको हुनाले मैले एक दुईवटा यहाँ उठेको इस्यु मात्र एड्रेस गरेको हो, त्यो होइन। यदि त्यस्तो छ भने चाहिँ हामी कहाँ उजुरी पठाइदिनुहोस्, कुन एजेन्सीले गरेको छ, त्यो एजेन्सीहरूले पिआर कन्टेन्ट पठाएको हो। यो हामी चाहिँ के बुझ्दैनौँ भन्दा पिआर कन्टेन्ट र प्रेस रिलिजहरू पठाउने अथोरिटी हुन्छ, त्यो पिआर कन्टेन्ट पठाएको चाहिँ मैले पनि हेरेको छु र न्युज डिस्ट्रिब्युट गरेको होइन। अब पिआर कन्टेन्ट पठाउन चाहिँ पाउँछ फेरि, त्यसैले न्युज डिस्ट्रिब्युसन गर्नु र पिआर कन्टेन्ट पठाउनु फरक कुरा हुन्। त्यसैले यो कुरालाई चाहिँ हामीले अलिकति विचार गरौँ जस्तो लाग्छ मलाई। मेरो यति नै हो। Thank you.
तपाईँको सूचनाको साथी दैनिकी.com।